जलवायु परिवर्तनको एजेन्डालाई नेपालले विश्व मञ्चमा घनीभूत रूपमा उठाउँदै आएको छ। अमेरिका भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेससँगको भेटमा पनि यो एजेन्डालाई प्राथमिकताका साथ उठाए। सो क्रममा गुटेरेसले पनि नेपालले भोगेको असरको क्षतिपूर्तिका लागि आवाज उठाउने प्रतिबद्धता जनाए। साथै आसन्न कोष 29मा पनि यो विषयलाई प्रभावकारी रूपमा उठाउन नेपालले घनीभूत तयारी थालेको छ।
जलवायु परिवर्तनका कारक मानिने कार्बन उत्सर्जनमा नगण्य भूमिका खेले पनि त्यसका घातक असरहरूबाट नेपाल प्रताडित रहँदै आएको छ। त्यसो त नेपाल ग्लोबल क्लाइमेट रिस्क इन्डेक्सको दीर्घकालीन जलवायु जोखिमको सूचकाङ्कमा सबैभन्दा धेरै जोखिममा परेका 10 देशको समूहमा समेत पर्छ। अति कम विकसित मुलुकहरूले विकसित देशहरूसँग यसको क्षतिपूर्तिको माग गर्दै आएका छन्। संयुक्त राष्ट्रसंघको मुख्यालयमा जारी महासभाको 79औं अधिवेशनमा भाग लिन संयुक्त राज्य अमेरिकाको न्युयोर्क भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यो विषयलाई प्राथमिकताको साथ अघि सारेका छन्। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरससँगको भेटवार्ता पनि उनले जलवायु परिवर्तनका कारण नेपालले भोगेका समस्या र क्षतिपूर्तिको प्रक्रियाबारे विषय उठान गरेका थिए। सो अवसरमा प्रधानमन्त्री ओलीले केही समय अघि नेपाल भ्रमण गरेकोमा महासचिव गुटेरेसप्रति कृतज्ञता व्यक्त गर्दै नेपालले जलवायुमा न्याय पाउनुपर्ने विषयमा थप पहलका लागि आग्रह गरे। भेटमा महासचिव गुटेरेसले नेपालमा हिमालहरू पग्लिने र त्यसबाट हुने क्षतिपूर्तिका लागि अन्तर्राष्ट्रिय समुदाय समक्ष आफूले सक्दो प्रयास गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। त्यसो त यसअघि पनि नेपाल भ्रमणमा आएका बेलामा गुटेरसले नेपालको पक्षमा लड्ने आश्वासन दिएका थिए।
Global crises are hitting Nepal hard as they are developing countries around the world. What is happening in this country as a result of climate change is an appalling injustice and a searing indictment of the fossil fuel age. I am deeply concerned by those communities in Nepal facing the brutal impacts of the climate crisis.
त्यसो त जलवायु परिवर्तन र नेपालले भोगेको समस्याबारे नेपालले आसन्न कोप 29मा पनि प्राथमिकताका साथ उठाउने भएको छ। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले विश्व जलवायु सम्मेलन कोप 29का लागि आवश्यक तयारी भइरहेको बताएका छन्। सिंहदरबारमा आइतबार बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समिति बैठकमा जलवायु परिवर्तनको असरलाई विश्वमाझ जानकारी गराउने कोप 29मा सहभागी हुने गरी तयारी भइरहेको जानकारी दिए। कोप 28 को निष्कर्ष कार्यान्वयनको चरणमा रहेको अवस्थामा कोप 29मा नेपालको प्रतिनिधित्व प्रभावकारिताका साथ उपलब्धिपूर्ण बनाउन विज्ञहरूसँग पनि छलफल गरेको उनले बताए।
29लाई अझै प्रभावकारी बनाउने र यसलाई उपलब्धिमूलक बनाउनका लागि हामीले योसँग सम्बन्धित विशेषज्ञ, योसँग सम्बन्धित निकायहरू, संस्थाहरू र सम्बद्ध अन्तर्राष्ट्रिय साझेदार पक्षहरूसँग हामीले व्यापक रूपमा छलफल र तयारी गरिरहेको कुरा म फेरि पनि जानकारी गराउन चाहन्छु।
पछिल्लो समय अति कम विकसित राष्ट्रको तर्फबाट जलवायु असरको क्षतिपूर्ति दावी गर्ने सवालमा नेपालले हस्तक्षेपकारी भूमिका खेल्दै आएको छ। यद्यपि यो प्रयासले सार्थकता पाउन सकेको छैन। विश्व मञ्चमा यसरी नै आफ्ना एजेन्डा प्रस्तुत गर्दै आएमा नेपालले भोग्दै आएको समस्याको क्षतिपूर्ति भरण गर्न विकसित राष्ट्रहरू बाध्य हुने निश्चित छ।